काम गरे भइहाल्यो नि, थाहा पाइहाल्छ नि, किन प्रचार गर्नुपर्ने भनेर भन्दा भन्दा त यहाँ त धकधक धकधक त भइसकेको रहेछ नि त। यहाँ त काम मात्रै गरेर नहुने रहेछ। यहाँ त कस्तो भन्दाखेरि तिल जस्तो चाहिँ काम गर्छ, पहाडको चाहिँ के छ प्रचार प्रसार हुन्छ। हो हल्ला गर्नेहरूको चाहिँ ब्याकग्राउन्ड कसैले केही नबुझ्ने, विदेशबाट चाहिँ ठुलो काम चाहिँ कति हजार डलर कमाएर आएको छोडेर आएको भनेर भन्छ। छोडेर आएको हो कि केही काण्ड भएर चाहिँ फर्केर आएको हो, त्यो पनि त बुझ्नु पऱ्यो नि। तपाईँ यहाँबाट चाहिँ जिताएर तपाईँले चाहिँ हामीलाई के गर्यो भनेर भन्छ। अब तपाईँहरूले चाहिँ संविधान सभामा चाहिँ मलाई चाहिँ चुनेर पठाउँदाखेरि प्रथम संविधान सभामा चाहिँ काङ्ग्रेसको हालत के थियो? तपाईँहरूले मलाई त इलेक्ट गर्नुभयो, तर एकदम कम थियो। र चाहिँ के हो भन्दाखेरि प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन भङ्ग भएको हो नि त, त्यो पनि त बिर्सिनु भएन नि। दोस्रो पटक आएँ, संविधान बनाउनलाई फेरि मौका दिनुहोस्, हामी चाहिँ गर्छौँ भनेर आएँ। तपाईँहरूले चाहिँ फेरि चाहिँ मलाई चाहिँ चुनेर चाहिँ पठाउनु भयो। संविधान जारी गर्दाखेरि त म पनि के हो भन्दाखेरि तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण मत पाएको कारणले गर्दाखेरि उप प्रधानमन्त्री त त्यस बेला पनि त थिएन नि। मैले भन्न खोजेको के हो भन्दाखेरि संविधान जारी गरेको कुरा संविधान सभाबाट त संविधान जारी गर्ने कुरा थियो नि त। संविधान जारी गरेको कुरा यो के होइन भनेर भन्छ। अनि के गर्दाखेरि चाहिँ ठुलो कुरा हुने यहाँ? यहाँ चाहिँ के हो भन्दाखेरि काम गर्नेहरूलाई यो चाहिँ यो त्यसै यो हावादारी गफ गर्नेहरूसँग चाहिँ के छ भन्दाखेरि कम्पेयर गरेर हुन्छ। तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हो हल्ला गर्दैमा यो चाहिँ के हो भन्दाखेरि ती हो हल्ला गर्ने पछाडिको तिनीहरूको इन्टेन्सन के हो त्यो पनि त बुझ्नु पर्यो नि। हो हल्ला गर्नेहरूको चाहिँ ब्याकग्राउन्ड कसैले केही नबुझ्ने, विदेशबाट चाहिँ ठुलो काम चाहिँ कति हजार डलर कमाएर आएको छोडेर आएको भनेर भन्छ। छोडेर आएको हो कि केही काण्ड भएर चाहिँ फर्केर आएको हो, त्यो पनि त बुझ्नु पर्यो नि। यहाँ चाहिँ के हो भन्दाखेरि राजनीति गर्नलाई चाहिँ के क्यारेक्टरै नचाहिने, जे मनलाई त्यही गर्न पाउने मान्छेहरूलाई चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ प्रोत्साहन गर्यो भने हाम्रो देशको हालत के हुन्छ? यसमा चाहिँ के हो भन्दा मैले भने यो चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ अलिकति ठन्डा दिमागले चाहिँ यसमा चाहिँ सोच्नु चाहिँ पर्छ है। समय चाहिँ आएको छ। सेवा गर्ने मान्छेहरूको चाहिँ बेग्लै किसिमको गतिविधि हुन्छ। यो गफ गरेर खाने, यो चाहिँ के छ ठगेर खानेहरूले त जे पनि गर्छ नि त। त्यसको त लेखाजोखा त हुनु पर्यो नि। त्यसको चाहिँ के गर्नु, त्यो चाहिँ के हो भन्दाखेरि छानबिन त्यसमा चाहिँ राम्रोसँग चाहिँ गर्ने त्यो क्षमता सबैले चाहिँ विकसित हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि अहिले पनि अब सबैले भन्छ यो के कस्तो सरकार बनेको भनेर भन्छ। अब यो सरकार नबनेको भए के हुन्थ्यो त? यो काङ्ग्रेस र एमाले अरू दलहरूलाई पनि मिलाएर यो जुन सरकार छ यो सरकार त अहिले त टिक्न त टिकिरहेछ नि त। योभन्दा अगाडिको सरकार कति टिक्थ्यो? सबैले भन्ने गर्थ्यो सरकार टिक्ने चाहिँ दिन यो चाहिँ के छ भने दिनगन्ती चाहिँ सरकार बनेको दिनैबाट सुरु हुन्छ, कुन दिनमा चाहिँ त्यो सरकार गएको हुन्छ। अस्थिरता भयो, स्थायित्व भएन। सरकार त अलि चाहिँ स्थिर सरकार, स्थायी सरकार चाहियो भन्ने जनताको चाहिँ आवाज भएकै कारणले गर्दाखेरि यो चाहिँ शान्ति प्रक्रियाको समयमा पनि तपाईँ हामीले चाहिँ यो चाहिँ घटनाहरू हामी चाँडै बिर्सिन्छौँ के। क्राइसिस हुँदाखेरि चाहिँ ओहो हामीले चाहिँ अरू केही चाहिएन, विकास निर्माण पनि हामीलाई चाहिएन, शान्ति चाहियो, परिवारसँग चाहिँ बस्न पाउनु भए पुग्यो भनेर भनेको थियो नि त। शान्ति प्रक्रिया चाहिँ सुरु गर्यो नि त। कसले गर्यो त भन्दाखेरि काङ्ग्रेसले नै गर्यो नि। त्यसमा त हामीले तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले त शान्ति प्रक्रियालाई अगाडि बढाएकै हो नि त। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि क्राइसिसको टाइममा शान्ति चाहियो भनेर भन्ने, अनि शान्ति आइसकेपछि अनि चाहिँ क्राइसिस चाहिँ बिर्सिन्छौँ, अनि यस्तालाई चाहिँ किन यसरी बोकिरहेको काङ्ग्रेसले भनेर भन्छ। नबोकेर के गर्ने, जङ्गलबाट ल्याएपछि त बाटोमा त हिँडाउनु पऱ्यो नि त। अहिले नबोक्यो भने त काङ्ग्रेसले त गर्न सक्नु पऱ्यो नि त, गर्छन् नि त्यसमा। एउटा कुरा तपाईँहरूले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो सरकारले खास गरेर यो चाहिँ जुन सेवा प्रवाह गर्नेमा यो चाहिँ अहिले चाहिँ धेरैको चाहिँ गुनासो के छ भन्दाखेरि 10+2 गर्छ, सबै विदेश गइरहेछ। त्यति मात्रै होइन, युवाहरू चाहिँ अहिले चाहिँ प्रायः जसो चाहिँ के हो भन्दाखेरि विदेशमा गएर चाहिँ काम गर्न चाहिँ थालेको छ।
काम गर्ने वातावरण चाहिँ नेपालमै बनाउनु पर्यो भनेको कारणले गर्दाखेरि पनि अहिले जुन हामीले चाहिँ अध्यादेश ल्याइरहेका छौँ त्यसमा काम गरेर खाने इच्छा भएकाहरूलाई चाहिँ काम गर्ने त मौका त दिनु पर्यो भन्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ यो ल्याएको हो। त्यसै यो चाहिँ के हो भन्दाखेरि विचारै नगरिकन यो चाहिँ खालि चाहिँ काङ्ग्रेस र एमालेको सरकार टिकाउनुको लागि मात्र होइन, यो त के हो भन्दाखेरि सेवा प्रवाहमा र चाहिँ त्यसमा पनि विशेष गरेर यो चाहिँ जुन अर्थतन्त्रलाई एउटा चाहिँ लयमा चाहिँ ल्याउनुको लागि अर्थतन्त्रमा एउटा चाहिँ भनौँ न जुन अहिले चाहिँ भनौँ न काम चाहिँ राम्रोसँग चाहिँ भइरहेको छैन, गतिविधि कम भइरहेको छ अर्थतन्त्रको, त्यसलाई चलायमान गर्नुको लागि ल्याउनुको लागि यो अध्यादेशहरू चाहिँ त्यसमा चाहिँ ल्याएको कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अरू कुरा अब खास लामो कुरा गर्नुभन्दा पनि वडा भवन बनेको छ र यसैको एक्जाम्पलबाट चाहिँ अब तपाईँ हामी सबैले के सिक्नु पर्यो भन्दाखेरि सार्वजनिक जग्गा जनताको लागि हुनु पर्यो, यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ उपभोग गर्न पाउनु पर्यो भन्ने कुरालाई लिएर त्यसमा चाहिँ सरकारले चाहिँ कदम अगाडि बढाउँदाखेरि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ सहयोग पुरा गर्नुभयो भने चाँडै चाहिँ हामीले चाहिँ यो वडाको राम्रो चाहिँ वातावरण बनाउन सक्ने अवस्था चाहिँ आउने भएको हुनाले त्यसमा पनि तपाईँहरूको सहयोग मैले चाहिँ तपाईँहरूसँग चाहिँ मागेको छु। अब अरू कुरा के हो भन्दाखेरि विकास निर्माणको कुरा गर्ने हो भने मैले चाहिँ आज चाहिँ अलिक टाइम 5 मिनट भए पनि बढी लिइरहेको छु। कारण के हो त भन्दाखेरि यो चाहिँ बोल्नै पर्ने रहेछ। यो त मेरो अब हाम्रो त भनाइ के हो, काम गरे भइहाल्यो नि, थाहा पाइहाल्छ नि, किन प्रचार गर्नुपर्ने हो भन्दा भन्दा त यहाँ त धकधक धकधक त भइसकेको रहेछ नि त। यहाँ त काम मात्रै गरेर नहुने रहेछ। यहाँ त कस्तो भन्दाखेरि तिल जस्तो चाहिँ काम गर्छ, पहाडको चाहिँ के छ प्रचार प्रसार हुन्छ। अब आजकल त फेरि चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब मिडिया पनि त्यस्तै, अब माध्यम त इफेक्टिभ माध्यम छ, त्यसलाई चाहिँ दुरुपयोग गर्न सक्नेहरूले त गर्छ, त्यसमा त्यो त चलाखी गर्छ नि त। तर कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि मैले भने म यो 1 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ आउँदाखेरिको त्यस बखतको अवस्थाभन्दा अहिले के हो भन्दा धेरै प्रगति यो चाहिँ क्षेत्रमा चाहिँ भइसकेको छ। मलाई याद छ यो चाहिँ दोस्रो संविधान सभा सकिसकेपछि प्रथम आम निर्वाचन हुँदाखेरि भोट माग्दै जाँदाखेरि बाटो घाटोहरू चाहिँ हिँड्न पनि गाह्रो। मलाई चाहिँ त्यहाँ मतदाताहरू घरबाट माथिबाट चाहिँ ओर्लिएर महिलाहरूले तपाईँलाई भोट किन दिने, यही बाटो यस्तै गर्नुको लागि दियो हो र भनेर चाहिँ कराएको पनि मलाई चाहिँ सम्झना है। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि तपाईँ अहिले चाहिँ जानुहोस्, काठमाडौँको अर्को निर्वाचन क्षेत्रमा पनि घुम्नै भएको छ। 1 नम्बरको त के छ भन्दाखेरि स्ट्याटसमा बाटोदेखि लिएर सबै कुरामा त हाम्रो राम्रै छ नि। त्यति मात्र होइन, म यहाँबाट प्रतिनिधित्व गरिसकेपछि यो 1 नम्बर निर्वाचन क्षेत्रका सबै सार्वजनिक यो चाहिँ जुन सामुदायिक स्कुलहरूको पूर्वाधार चाहिँ विकास गर्नुको लागि हामी सबै जनप्रतिनिधिहरू मिलेर चाहिँ हामीले चाहिँ काम त गरेको छौँ नि त। त्यही कारणले गर्दाखेरि नेपालको यो चाहिँ सामुदायिक स्कुलहरूको बेस्ट पर्फर्मेन्स गर्नेमा त्यसमा चाहिँ 3-4वटा सामुदायिक स्कुल त हाम्रै निर्वाचन क्षेत्रको चाहिँ परेको छ नि त। के त्यो त्यसै बन्छ र एटमोस्फियर बनेपछि नै भएको हो यो कुरा। भएको कुरालाई त भन्नु पऱ्यो नि त।